अस्तिको ठुलो कराईमा पकाएको मासु यति धेरै मन पराइदिनु भयो कि आज झन् त्योभन्दा पनि ठुलो कराईमा मासु पकाउन मन लाग्यो। सो सबैजनालाई नमस्कार अनि छोडले म सङ्गीता नाम्जाली मगर चितवन हिरापुरबाट। कराई देख्दा त यसको बिहेको भोज पो पाक्दैछ कि क्या हो भनेर तपाईँहरू नझुकिनु होला है। मेरो बिहेको भोज होइन, यो चाहिँ हाम्रो स्कुलको सर्ट एन्ड स्विट पिकनिकको चाहिँ भिडियो क्लिप हो। अब हजुरहरूलाई नदेखाइकन यत्रो धेरै मासु त मैले कहाँ पकाउनु त नि है, कसरी खानु के, त्यही भएर चाहिँ अब हजुरहरूको लागि भनेर स्पेसल भिडियो लिएर आएको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि अब यति धेरै मासु पकाउँदैछौँ है, रिस्क किन लिने, मिठै पकाऊँ न भनेर हामीले फर्स्टमा चाहिँ मासुलाई फ्राई गऱ्यौँ। अनि यो फ्राई गर्नै पर्ने के को मासु हो भनेर हजुरहरू कन्फ्युज नहुनु होला, यो चाहिँ दुई खुट्टे खसी हो है। अनि यो दुई खुट्टे खसीलाई फ्राई गरेर ग्रेभी झोल बनायो भने यति मिठो हुन्छ नि, ओ my God. अनि अब मासुको क्वान्टिटी पनि धेरै भएको हुँदाखेरि अब प्याज पनि धेरै हाल्नु पर्यो। अनि सँगसँगै हरियो खुर्सानी पनि हालेर हामीले एकछिन तेजपत्ता पनि हालेर चलायौँ। अनि यता चाहिँ मासु फ्राई भइसकेको थियो। अनि अब त्यो तेल मरमसलाहरू के के हाल्नुपर्ने थियो त्यो सबै चिज हालेछौँ है। तपाईँहरूले भिडियोमा नछुटाइकन हेर्नु होला, मैले के के हालेँ के के हालेन त्यो भन्न चाहिनँ। हजुरहरू मभन्दा एकदमै एक्सपर्ट हुनुहुन्छ कुकिङमा, त्यही भएर। अनि टमाटर हालेको कुरा चाहिँ म भन्छु है, टमाटर हालेर चाहिँ मजाले चलाएर एकछिन त्यसलाई चाहिँ मजाले पाक्न दिएँ है। अनि त्यसपछि नुन सुन के के हाल्नुपर्ने थियो त्यो फेरि सबै हालेछ नि, ए यो हाल्यो त्यो हालेन के के हाल्यो हालेन, ए बिर्सियो पकाउन जानेन भनेर कमेन्ट नगर्नु होला। हाल्नुपर्ने त्यो सबै हाले कि हामीले केही छुटाएको छैनौँ है। ग्रेभी राम्रोसँग रेडी भइसकेपछि अब भने पालो आयो दुई खुट्टे खसीको मासु हाल्ने। मासु हालेर एकछिन राम्रोसँग चलायौँ। तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ, सबैतिर मरमसला राम्रोसँग ट्वाक्क टुक्क लाग्ने तरिकाले चाहिँ हामीले चलायौँ है। अनि त्यसपछि अब खसीको मासु हो नि त है, खसीको मासु भनेपछि त झोल नहाल्ने कुरा हुँदैन। अनि यता हामीले फेरि गाग्रै उठाएर पुरा मासुमा चाहिँ झोल हाल्यौँ। फेरि तपाईँहरूले भगवान गण्डकी कोशी कर्णाली मेची र महाकाली एकैचोटि आयो नभन्नु होला है, खसीको मासु हो कि, खसीको मासुमा गण्डकी कोशी कर्णाली नै सुट गर्छ कि। थप्नुपर्ने नुन सुनहरू हामीले सबै थप्यौँ। अनि आगोमा लगभग हामीले 20 25 30 मिनट जति नै भक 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 उमाले। खसीको मासु हो है, फेरि साह्रो हुन्छ, चपाउन सकिन्न, दाँत झर्छ, फेरि बिहे पनि भएको छैन, दाँत झऱ्यो भने त तनाव हुन्छ नि त। अनि लगभग हामीले आधी घन्टा जति नै हामीले मजाले पकायौँ। त्यसपछि भने हाम्रो खसीको दुई खुट्टे खसीको मासु पाकेर यस्तो मजाले रेडी भएको छ नि, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। सो गाइस, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कि कमेन्ट गर्नु है त सबैजनाले।